प्यार से बोलो जय माता दी, दक्षिणकाली आमाको जय। आजबाट हामीले नवदुर्गा आमाको
आजबाट हामीले नवदुर्गा आमाको
3 दिनको साधना गर्दैछौँ।
3 दिनको साधना गर्दैछौँ।
यो जुन 3 दिनको साधना गर्दैछौँ,
जो 3 दिनको साधना गर्दैछौँ,
निष्ठापूर्वक श्रद्धासँग आमाको सेवा गर्दैछौँ।
निष्ठापूर्वक श्रद्धापूर्वक आमाको सेवा गर्दैछौँ।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
कति सुहाको कति सुहाको बाघको छाला नाकको माला कति सुहाको, कति सुहाको कति सुहाको बाघको छाला नाकको माला कति सुहाको।
दर्शक नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ र आज चैती दशैंको एउटा सप्तमीको दिन हो र सरुमाता यतिखेर आफ्नो कर्म कार्य गर्दै हुनुहुन्छ। यो सप्तमीको दिनमा पनि योभन्दा अगाडि हामीले उहाँको भिडियोहरू राखिसकेका छौँ, एउटा घटना स्थापनाको दिनदेखिको भिडियोहरू यहाँहरू माझमा राखिसकेका छौँ र आज विशेष दिन सप्तमीको दिन हो। उहाँले के कसरी आजको दिनलाई हेर्नुहुन्छ र उहाँहरूले गर्ने एउटा कर्मकार्यहरू के कस्तो हुन्छ हामी तपाईँहरू माझमा देखाउँछौँ। आजको दिन चाहिँ विशेष हुन्छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। माताजी नमस्कार, स्वागत छ यहाँलाई।
जय माता दी, राधे राधे। सम्पूर्णमा जीवन कथा हेरेर बस्नुभएका सम्पूर्ण आमाका प्यारा प्यारा सन्तानहरूलाई हृदयदेखि धेरै धेरै माया।
दसैँ नजिकै छ, आज सप्तमीको दिन होइन, के कसरी तयारी गरिरहनु भएको छ माताजी आज?
हजुर, मैले त घटस्थापना दिनदेखि नै साधना गरिरहेको छु र घटस्थापनाको दिनमा घट र दियो चाहिँ थापना गरिसकेको छु र आज विशेष सप्तमीको दिन रहेको छ।
हो,
सप्तमी, अष्टमी, नवमी 3 दिनको लागि चेलीहरूलाई पनि साधना गराउँदैछु र आज सप्तमीको दिन 3 दिनको लागि चाहिँ कलश र दियो थापना गराइदिँदैछु चेलीहरूको लागि। यो चाहिँ मैले त आफूले घटस्थापनाको दिनमा गरिसकेको छु र त्यही विधिलाई चाहिँ अगाडि बढाउँदैछु।
हजुर हजुर
मेन चाहिँ आमामा चाहिँ एउटा श्रद्धा हो हुन चाहिँ, तर पनि आमाको चाहिँ धेरै विधिहरू हुने गर्दछन्, त्यही अनुसारले चाहिँ हामीहरू अगाडि बढ्दैछौँ आज चाहिँ।
हजुर हजुर। ए हजुरले कलश त पहिला नै गरिसक्नुभयो, यो चाहिँ उहाँ तपाईँको आफ्नो चेलीहरूको लागि है?
हजुर, यहाँ 4जना चेलीहरूको लागि चाहिँ उहाँहरू पनि अब आजदेखि 3 दिनको लागि चाहिँ साधना गर्दै हुनुहुन्छ आमाको।
ए किन आजको दिनै रोज्नुभयो उहाँले? योभन्दा अगाडि तपाईँसँगै चाहिँ किन गर्न चाहनु भएन उहाँहरूले?
अलिकति स्वास्थ्यहरूमा अलि नसकेको कारणले 9 दिनको लागि चाहिँ व्रतहरू लिन अलिक गाह्रो भएको कारणले अनि उहाँहरूमा सुगर प्रेसरहरू पनि केही छ, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू बिरामी अलिकति केही भएको कारणले गर्दा आजको दिन रोजेको र आज चाहिँ 3 दिन गर्दाखेरि पनि 9 दिनमा चाहिँ साधना गरेको शक्ति र भक्ति सबै चिजहरू प्राप्त हुने भएको कारणले आजको दिन विशेष स्पेसल रहेको छ।
हजुर हजुर, आजको दिन चाहिँ तपाईँ लगायत हाम्रो चेलीहरूको लागि पनि है, चेलीहरूको लागि पनि एउटा स्पेसल दिन हुनेछ होइन?
हजुर हजुर हजुर।
अरू के के हुन्छ त उहाँहरूको लागि स्पेसल हजुर गर्नुपर्ने?
अब यहाँनिर उहाँहरूको चाहिँ आजबाट चाहिँ धेरै जप हुन्छ, 24 घन्टा रात नदिन, रात्रि समयमा पनि उहाँहरू सुत्नुहुन्न।
हजुर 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 हजुर
अनि त्यसपछि नयाँ ऊर्जा, नयाँ शक्ति, भक्ति सम्पूर्ण चिजहरू आमाले दिनुहुन्छ उहाँहरूलाई।
हजुर। ए यो पहिलोचोटि हो कि अथवा योभन्दा अगाडि नै भइसकेको छ यो जुन एउटा कलश? हजुर
पहिलोचोटि चाहिँ यो चैत्र नवरात्रिमा चाहिँ पहिलोचोटि गराउँदैछु उहाँहरूलाई, तर योभन्दा पहिला ठुलो दसैँहरूमा पनि मैले आफ्नो शिष्यहरूलाई चाहिँ बनाइसकेको छु।
हजुर हजुर। तपाईँ एउटा माता भएको हिसाबले आफ्नो चेलीहरूलाई जुन कर्म कार्य गर्नुहुन्छ नि, अहिले उहाँहरू कुन स्थानमा हुनुहुन्छ अहिले चाहिँ उहाँहरूको बारेमा भन्नुपर्दा चाहिँ?
हजुर हजुर। अहिले त उहाँहरूलाई सिकाउँदैछु, अब अलिअलि जान्नुभएको छ, अब सिकाउँदैछु।
हजुर हजुर।
अहिले जे होस् 10, 15, 20 पर्सेन्टेजमा हुनुहुन्छ।
ए
अब यो बढाउँदै आज गरिसकेपछि उहाँहरूको 75% जान्छ, त्यसपछि 25% हुन्छ, अनि 100मा पुग्नुभयो भने उहाँहरूले पनि सेवा दिन सक्ने खालको क्षमतावान व्यक्तित्वमा बनाउने खालको कोसिस गरिरहेको छु।
अँ
हुन त म मनुष्य हो, लाग्न सक्ला मान्छेलाई तपाईँले कसरी शक्ति दिने, भगवान्ले दिने भन्ने खालका क्वेसनहरू कमेन्ट पनि आउन सक्लान्।
हजुर
म मनुष्य हुन त, तर पनि उहाँहरूलाई एउटा विधि र विधान मैले सिकाउँदाखेरि यहाँनिर चाहिँ विधिसँग आमालाई सेवा गर्ने कुराहरू सम्पूर्ण कुरा साधना गर्नेदेखि जपदेखि हरेक कुरा सिकाउँदाखेरि चाहिँ आमा प्रसन्न भएर चाहिँ म भित्र आउने देवीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा छुट्टै खालको शक्ति प्रदान गर्नुहुन्छ।
हजुर।
उहाँहरू अहिले भनेपछि बिगिनिङ पोइन्टमै हुनुहुन्छ होइन, सिक्ने क्रममा नै हुनुहुन्छ भनौँ न।
हजुर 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 हजुर
लगभग लगभग 20% हुनुहुन्छ, अझै छ धेरै गर्नुपर्ने कुराहरू चाहिँ के के गर्नुपर्छ अरू?
हजुर हजुर
अब बाँकी नै छन्, गर्न त बाँकी नै होइन, त्यो गर्न आउँछ भोलि दिनमा।
हजुर
सरसर्ती भन्नुपर्दाखेरि एउटा चेली बन्दै गरेको, माता बन्दै गरेको एउटा चेली के के गर्नुपर्छ योभन्दा अरू चाहिँ?
हजुर। मेन कुरा चाहिँ आत्मा शुद्ध हुनुपर्छ।
हजुर।
मेन कुरा चाहिँ जप ध्यान साधनाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। जप ध्यान साधनाहरू भएन भनेपछि चाहिँ भगवान प्राप्त गर्न सकिँदैन। बाहिरी सांसारिक माया मोह हरेक कुराहरूलाई परित्याग गरेर आमाको संसारमा रच्न सक्नुपर्छ। आमाको संसारमा चाहिँ आमा यस्तो हुनुहुन्छ भनेर चाहिँ चिन्न सक्नुपर्छ र भगवान प्राप्तिको निम्ति चाहिँ सम्पूर्ण बाहिरी कुराहरूलाई चाहिँ त्याग गरेर एक मन एक चित्त एक भक्त गरेर उहाँहरूले साधना गर्नुभयो भने आमा प्रसन्न भएर उहाँहरूको उद्देश्यहरूलाई पनि पुरा गर्नुहुन्छ, एउटा मार्ग उहाँहरूले पनि पाउनुहुन्छ।
भनेपछि तपाईँ जस्तै जो तपाईँमा जुन खालको शक्ति छ, जुन खालको सामर्थ्य, जुन खालको एउटा समर्पण छ, त्यो सबै कुरा चाहिँ उहाँहरूलाई आफूबाट उहाँलाई दिँदै हुनुहुन्छ, उहाँलाई शिक्षाहरू दिँदै हुनुहुन्छ होइन, साधनामा डोर्याउँदै हुनुहुन्छ भनौँ न होइन।
हजुर हजुर।
अब कति समय जति लाग्छ त, के आशा गर्नुभएको छ उहाँहरूबाट तपाईँले?
मैले उहाँहरूबाट चाहिँ धेरै आशा र अपेक्षा लिएको छु, किनकि म धेरैजना चुज गर्दिनँ, थोरै मात्रा एकदम जो पाए त्यो म रोज्दिनँ, कम मात्रामा शिष्यहरू बनाउने गर्दछु मैले चाहिँ।
हजुर हजुर हजुर
र जसको हृदय मेरो जस्तो छ, जसका सोच र विचारहरू सकारात्मक छन्, जसको हृदय पवित्र छ, पवित्र आत्माको खोजीमा छु मैले भनेको थिएँ पहिला पनि, पवित्र आत्माको खोजीमा थिएँ र त्यो पवित्र आत्मा चाहिँ उहाँहरू हुनुहुन्छ र उहाँहरू चाहिँ यो 3 दिनमा चाहिँ 75%मा चाहिँ पुग्नुहुन्छ पूर्ण तरिकाले, यो विश्वास चाहिँ मलाई छ।
हजुर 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 हजुर। यो 3 दिनमा नै उहाँ 75%मा है तपाईँले?
हजुर, किनकि मैले अहिलेसम्म चाहिँ उहाँहरूको परीक्षा लिने क्रममा चाहिँ हरेक चिजहरू त्यो जुन प्योर क्वालिटी हुनुपर्ने त्यो क्वालिटी चाहिँ उहाँहरूमा भेटाएको छु।
हजुर।
किनकि उहाँहरू एक मन एक चित्त एक भक्त गरेर चाहिँ आमाको साधना गरिराख्नु भएको छ, बाहिरी संसारमा त्यसरी हुनुहुन्न होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै अगाडि बढ्नको लागि धेरै सहायता पुग्छ, राम्रो छ, राम्रो हुनुहुन्छ, मनहरू सफा छ, हृदय चोखो छ, पवित्र आत्मा छ। पवित्र आत्मा जुन आत्मामा कुनै खोटै छैन, सेतो कपडामा कुनै खोट हुँदैन, कति राम्रो देखिन्छ सेतो कपडा, त्यस्तै छ उहाँहरूको आत्मा चाहिँ।
हजुर। जस्तो तपाईँले अहिले आफ्नै आँखा अगाडि आफैले होइन एउटा आफ्नो चेलीहरूलाई यसरी शक्तिहरू भनौँ साधनामा डोरिरहनु पर्दाखेरि चाहिँ कस्तो खालको चाहिँ एउटा महसुस हुँदो रहेछ माताजी यो समयमा चाहिँ?
हजुर, एउटा आमा भइसकेपछि धेरै ठुलो जिम्मेवारी हुँदो रहेछ भन्ने खालको चाहिँ महसुस गर्दछु, किनकि एउटा मात्र सन्तान नभएर धेरैजना सन्तानहरूको चाहिँ जिम्मेवारी चाहिँ काँधमा थपिएको खालको महसुस चाहिँ हुन्छ मलाई चाहिँ।
हजुर। हामी केही समयपछि चेलीहरूसँग नै केही समयपछि जोडिनेछौँ, उहाँहरूको कुराहरू सुन्नेछौँ र आजको दिनमा तपाईँको एउटा कर्म कार्य कसरी अघि बढ्छ यसबारेमा छोटो संक्षिप्तमा बताइदिनु।
आज यहाँ चेलीहरूको चाहिँ दियो कलशहरू थापना गराएर त्यसपछि दक्षिणकाली आमाले बानी दिइराख्नु भएको छ हिजोदेखि दर्शनको लागि आउनु भनेर, र दक्षिणकाली आमामा चाहिँ दर्शनको निम्ति चाहिँ जाँदैछु।
हजुर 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 हजुर। थोरै अलिकति म जोड्न चाहेँ, अस्ति जमरा पनि राखेको थिएँ, जमरा अहिले एकदमै लामो भइसकेको छ, सम्भवतः कति 4 दिन भयो माताजी?
हजुर, 4 दिन भयो, एकदमै राम्रो जमरा आइसकेको छ।
हजुर। राम्रो राम्रो जमरा उम्रिसकेको छ होइन, एकदमै राम्रो लाग्यो। अब यो टिकाको दिन चाहिँ जमरा भनौँ एउटा आशीर्वादको स्वरूपमा लगाइने गरिन्छ होइन,
हजुर, अब भोलि लगाइन्छ टिका।
भोलि नै आइसकेको छ।
हजुर हजुर,
ल फेरि पनि हामी जोडिन्छौँ माताजी, के के कर्म कार्य छौँ हामी रेकर्ड गर्छौँ है त बाजे।
ओके।
हस्। यतिखेर चाहिँ सरुमाताले स्वस्तिक बनाइरहनु भएको छ। उहाँले आफूले पनि बनाइरहनु भएको छ भने आफ्नो चेलीहरूलाई पनि उहाँले स्वस्तिक बनाउन लागि चाहिँ सिकाइ पनि रहनु भएको छ। यतापट्टि दुईजना चेलीहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो एउटा स्वस्तिक बनाइरहनु भएको छ। आज विशेष त एउटा सप्ताहको दिन उहाँले आज विशेष पूजापाठ गर्दै हुनुहुन्छ। आज विशेष खुलासा अरू दिनभन्दा फरक हुने कुरा चाहिँ हामी यहाँहरूमाझमा जानकारी गराउन चाहन्छौँ। आज उहाँ मात्रै नभएर कि उहाँको साथमा चेलीहरू पनि हुनुहुन्छ। विशेष त उहाँमा भएको शक्तिहरू, साधनाहरू, उहाँले जसरी कर्म कार्य गर्नुहुन्छ सबै कुराहरू उहाँले आफू सँगसँगै एउटा चेलीहरू पनि सिकाउँदै चेलीहरू पनि अगाडि बढाइरहनु भएको छ। आज उहाँले यस थानमा पूजापाठ लगायत यहाँबाट चाहिँ केही समय पछाडि फेरि दक्षिणकाली माताकोमा पुग्ने भनेर हामीलाई जानकारी गराउनु भएको छ। माताजीले यतिखेर स्वस्तिक बनाइरहनु भएको छ। यतिखेर चाहिँ सरुमाताले एउटा कलशहरू बनाउँदै हुनुहुन्छ र आफ्नो चेलीको उद्धारको लागि चेलीलाई एउटा अगाडि बढाउने क्रममा चाहिँ उहाँले कलशहरू निर्माण गरेर चाहिँ चेलीहरूलाई अगाडि बढाइरहनु छ, सिकाइरहनु भएको छ।
पानी राख्नु, आधी लोटा पानी, सिक्का पैसा राख्नु, जौती।
हामी के कसरी कलश बनाउने भन्ने विषयमा उहाँसँग जोड्नेछौँ। यो कलश कसरी बनाउने, यसको तरिका विधिको बारेमा पनि थोरै बताइदिनु होला माताजी।
अहिले चेलीहरूलाई चाहिँ यसरी सिकाउँदैछु। आधी लोटा पानी राख्ने, अनि एउटा सिक्का पैसा राख्ने, जौती राख्ने, त्यसपछि यो थोरै जल, छोरी थोरै जल, थोरै गङ्गा जल राख्ने, अनि कुशको टुक्रा दिनु, कुशको टुक्रा, अनि यो हेर्नुहोस् यो रातो टिका थोरै राख्ने, आमाको सिन्दिर रातो टिका आमालाई अति मन पर्ने गर्छ, अनि यो राख्ने है।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ एउटा सुपारी राख्ने, सुपारी राख्ने, त्यसपछि 9वटा पत्ता, 9वटा आँपको पत्ता राख्ने।
हजुर।
शैलपुत्री आमा, ब्रह्मचारिणी आमा, चन्द्रघण्टा आमा, कुष्माण्डा, नवदुर्गा आमा। आमा बिना संसार अपूर्ण छ। आमा सृष्टिकर्ता हुनुहुन्छ, आमा रचनाकर्ता हुनुहुन्छ, आमाका अनेकौं रूपहरू छन्। आमा महाकाली पनि हुनुहुन्छ। राक्षसहरूलाई पुरा मारेर जितेर विजय प्राप्त गरेर विजयादशमी मनाइएको त्यस्तो खालको नवरात्रि पो हो त नि। आमा नवदुर्गाको स्वरूपको पूजा गरिन्छ। शक्ति अचम्मको छ, नारीमा नै शक्ति छ, नारीमा नै आमा हुनुहुन्छ, नारीमा नै सर्वस्व छ। नारी बिना यो संसार अपूर्ण छ, पुरुषले मात्र यो संसार सृष्टि चल्दैन है। कसले चाहिँ पुरुषको मात्रै गर्नुपर्छ भन्नुभयो कि?
ओके। ए हजुर,
1 2 3 4 5 6 7
नौवटा राख्नु पऱ्यो आँपको पत्ता होइन?
8, हजुर
आँपको नै किन राख्ने माताजी?
हजुर, 9, 9वटा राख्ने।
आँपको पात नै किन राख्नुपर्छ माताजी यसमा चाहिँ?
यसको रहस्य छ, यो आमालाई अति मनपर्ने भएको कारणले यसमा पनि धेरै हुन्छन्, यति विधि छन् कि कुरै छोड्नुहोस् है।
हजुर। ए हजुर हजुर। है, विधि पुरै पुर्याउनु पर्छ।
त्यस्तो हुन्छ।
हजुर
आमा कति रूप छन्, आमा लक्ष्मीकै स्वरूप हुनुहुन्छ, सरस्वतीकै स्वरूप हुनुहुन्छ, कालीकै स्वरूप हुनुहुन्छ। आमा सर्वस्व, आमा बिना केही छैन, जिन्दगी छैन।
हजुर।
हजुर
त्यो चाहिँ काँचो नरिवल हो माथि?
हजुर,
त्यो धागो कतिचोटि बेर्नु पर्ने हुन्छ के छ?
9 चोटि भेट्नुपर्छ।
नौचोटि हो?
नव रूपको पूजा गर्दैछु, त्यसैले स्पेसली 9 9 गरिन्छ।
सबै नौचोटि। ए ए ए हजुर हजुर। ए पात पनि नौवटै राख्नु पऱ्यो, काँचो नरिवलमा धागो पनि नौचोटि बेर्नु पऱ्यो माथि होइन?
हजुर हजुर, ल भन्ने। जगन जननी आमा, जगदीश्वरी आमा, जगन कल्याणी आमा, नवरात्रिको दिनमा 9 दिन मैले साधना गर्न नसके तापनि सप्तमी, अष्टमी, नवमी यो 3 दिनको हजुरको एकदमै मनदेखि श्रद्धादेखि निष्ठासँग हजुरको पूजा र आज आराधना गर्नेछु आमा। यो 3 दिनमा मलाई एकदमै सिद्धि गराइदिनुहोस् आमा। उन्नति प्रगति समृद्धि भएर जाओस्, घर परिवारमा सुख शान्ति समृद्धि छाओस् आमा। हजुरको कृपा हजुरको आशीर्वाद म माथि सदाभर होस्, घर परिवारमा सुख शान्ति समृद्धि छाओस्, सम्पूर्ण कुरा शुभ होस्, रोकिएका कामहरू बनुन्, सबै कुरा राम्रो होस् आमा। हजुरप्रतिको भक्ति र श्रद्धा सदाभर गरिराख्न पाऊँ, कुनै पनि ममा स्वार्थपन नआओस् आमा। निस्वार्थ स्वरूपले हजुरको सेवा गर्न पाऊँ। यो मन दिए, यो तन दिए, यो मस्तिष्क दिए, यो आत्मा समर्पण गरे आमा। निष्ठासँग हजुरको यो 3 दिनको साधना गर्नेछु आमा। यस कलशमा हजुरको विराजित होस्, यस कलशमा हजुरको बसोबास होस् भन्ने है। र यो कलशको सदाभर म पूजा गर्नेछु आमा, यसमा आएर हजुर बसिदिनुहोस् भन्ने। अब हजुरले चाहिँ ऊ त्यहाँ छ, हजुरको चाहिँ त्यहाँ गएर चाहिँ टक्क राखिदिनु पर्यो यसको ढक्कन।
यो चाहिँ रेडी भयो अब होइन त?
हजुर यो रेडी भयो। अब यसलाई चाहिँ हामीले हल्लाउन मिल्दैन, थापना गरिसकेपछि
हजुर हजुर।
मिलाउनु पर्छ। आमालाई कति सिँगार गर्नुपर्छ, आफू मात्रै सिँगारिएर हुँदैन, कलशहरू पनि चिटिक्क देखिनुपर्छ। ल जाऊ, यस कलशमा हजुरको बास होस् आमा।
आज कतिवटा कलश बनायो चाहिँ हामीले? चारवटा।
4जना चेली हुनुहुन्छ, 4जनाको गराइदिँदैछु।
ए चारजना चेलीको चारवटा कलश, आफ्नो कलश हुन्छ।
हजुर कलश र दियो 4वटा
ए
है।
अब यो बनाएपछि पछि चाहिँ के हुन्छ माताजी? अहिले जस्तो बनायो नि, अनि अब के हुन्छ अब चाहिँ?
हजुर यो चाहिँ मैले चाहिँ यहाँ मलाई नदेखाउ,
हजुर
यो बनाइसकेपछि अब यहाँ चाहिँ आमाको बास हुन्छ, किनकि हामीले भित्रबाट हृदयबाट श्रद्धासँग गरेको छ यो कार्य, होइन?
हजुर
श्रद्धासँग गरेको कारणले आमालाई हामीले यो भाव चढाएका छौँ।
हजुर।
भावसँग आमा यो कलशमा बसिदिनुहोस् भनेर एकदमै भाव अर्पण गरेका छौँ। भाव अर्पण गरेको कारणले गर्दाखेरि साक्षात् आमा नवदुर्गा आएर यस कलशमा बस्नुहुन्छ। र यो पछि उठाउने नियमहरू पनि हुन्छन्। यसलाई उठाएर यसलाई घरमा सदाको लागि हामीले मन्दिरमा चाहिँ थापना गर्छौँ र आमाको बास हुन्छ र घर परिवारमा उज्यालो छाउँछ, राम्रो हुन्छ, शुभ हुन्छ भनेर है।
यो चाहिँ कहिले उठाउँछ हामी? अब यो दसैँ पछाडि हो?
अब यो हजुर दसैँ पछाडि पर्सि उठाउँछ, अब 3 दिनमा
ए, यो चाहिँ चेलीले आफ्नै घरमा लानुहुन्छ अथवा यही?
आफ्नो घरमा चाहिँ दियो र कलश लिनुहुन्छ।
ए, चेलीले आफ्नो घरमै लानुहुन्छ यो चाहिँ?
हजुर घरमा लानुहुन्छ र घरमा लगिसकेपछि छुट्टै खालको उज्यालो पाउनुहुन्छ।
ए
जसरी बिहान प्रकाशको किरण आउँछ उज्यालो, त्यो खालको ताप हुन्छ।
ए
यो भक्तिमा अति धेरै शक्ति हुने गर्दछ।
हजुर
जुन भाव अर्पण गरेर उहाँहरूले यो श्रद्धासँग चाहिँ आमालाई थापना गरिराख्नु भएको छ, उहाँहरूले यो दियो कलश घरमा लिइसकेपछि धेरै राम्रो हुने गर्दछ उहाँहरूको घरमा पनि।
हजुर। अहिले चाहिँ तपाईँले उहाँहरूको उद्धारको लागि सहायता चाहिँ गरिरहनु भएको छ?
मैले सहायता मात्र गरेको, मेरो त छँदैछ।
हो हो हजुर।
उहाँहरूले धेरै दुःख र कष्ट पाएर नवदुर्गाको समय चलिरहेको छ आमा, नवदुर्गा आमाको चाहिँ हामी सेवा गर्न आएको भन्नुभयो र धेरै समयदेखि दुःख र कष्ट पाइराख्नु भएको अनन्त अनन्त धेरै उहाँहरूको दुःख देखेर म समेत भावुक भएँ। त्यो दुःख पाएको कारणले उहाँहरूको उद्धारको निम्ति चाहिँ यो कार्य गर्न थालेको मैले खासमा।
सरुमाताले एउटा आफ्नो चेलीहरूको उद्धारको लागि चाहिँ चारजना चेलीको एउटा यहाँ चाहिँ कलश स्थापना गर्नुभएको छ। उहाँले एउटा कलश स्थापना गरेर चेलीहरूको उद्धारको लागि सहायता चाहिँ गरिरहनु भएको छ र यो कलश पछि चाहिँ चेलीहरूलाई नै स्वयं पठाएर उहाँहरूलाई नै एउटा कर्म कार्य गर्नको लागि चाहिँ हस्तान्तरण गर्नुहुन्छ।
यो मैले चाहिँ सङ्कल्प गराउँदैछु। जुन सङ्कल्प हुन्छ, हामीले हातमा चाहिँ कुश र जौतिल फुल लिनुभएको छ र यो चाहिँ सङ्कल्प गराउँदैछु कि आमाले उहाँहरूले गर्नुभएको व्रत र साधनाहरू चाहिँ पूर्ण होस् र उहाँहरूले दिनुभएको पूजा आज आराधना चाहिँ माले स्वीकार गर्नुहोस् भनेर यो सङ्कल्प गरिदिँदैछु जल राखेर।
ए,
जल चुन नदिने, अलि गहिरो पार्ने हातहरू, जौतिल गहिरो पार्ने है, यो हात यो यसरी राख्ने, जौतिल कुश फुल अनि जल, पानी नचुहाउने। नचुने भनेको त चुइसक्यो त। अलि यस्तो गर्ने कि सानो सबै चलाउनुहुन्छ त हजुर। ल यस्तो गर्नुपर्छ बाबा, यस्तो यस्तो गर्ने, यहाँबाट चुनो नदिने कि यहाँबाट यस्तो जमाउने पर्यो नि। ल आँखा बन्द गर्नुहोस् र भन्नुहोस्, आजबाट हामीले नवदुर्गा आमाको
आजबाट हामीले नवदुर्गा आमाको
3 दिनको साधना गर्दैछौँ।
3 दिनको साधना गर्दैछौँ।
यो जुन 3 दिनको साधना गर्दैछौँ,
जो 3 दिनको साधना गर्दैछौँ,
निष्ठापूर्वक श्रद्धासँग आमाको सेवा गर्दैछौँ।
निष्ठापूर्वक श्रद्धापूर्वक आमाको सेवा गर्दैछौँ।
हामीले दिएको पूजा आजा आराधना,
हामीले दिएको पूजा आजा आराधना
स्वीकार गरिदिनुहोस् आमा,
स्वीकार गरिदिनुहोस् आमा।
हामीले सप्तमी अष्टमी नवमीको व्रत लिँदैछौँ।
हामी सप्तमी अष्टमी नवमीको व्रत लिँदैछौँ आमा।
यो हाम्रो व्रतलाई स्वीकार गर्नुहोस्।
यो हाम्रो व्रतलाई स्वीकार गर्नुहोस्।
हामीले केही पनि जानेका छैनौँ, हामीले मन र हृदय चढाउँदैछौँ आमा।
हामीले केही जानेका छैनौँ आमा, हामीले हृदय र मन चढाउँछौँ आमा।
हामीले धेरै दुःख र कष्ट पायौँ आमा।
हामीले धेरै दुःख र कष्ट पायौँ आमा।
अब हजुरको शरण र हजुरको चरणमा छौँ आमा।
हजुरको शरण र हजुरको चरणमा छौँ आमा।
हामीमाथि उपकार गर्नुहोस्।
हामीमाथि उपकार गर्नुहोस्।
हामीले दिएको पूजा आज आराधना स्वीकार गरिदिनुहोस्।
हामीले दिएको पूजा आज आराधना स्वीकार गरिदिनुहोस् आमा।
स्याबास। अब आफ्नो कलशको माथि राख्नु। हजुर आउनुहोस् पहिले, ऊ त्यहाँ कलश थोरै भए पनि हुन्छ। कलशको छेउमा राख्नु हो। हजुरको कुन कलश थियो? त्यो।
आमा स्वीकार गरिदिनुहोस् पूजाहरू पोखिनुहोस् है। आमा स्वीकार गरिदिनुहोस् हे जगन्जननी हे यसरी हो। उठाउनु तपाईँ पानीको एक थोपा पनि पर्दैछ।
मेरो दिदीको चाहिँ बस्छ।
ल बस्नु।
बताइदिनु है माताजी के के गर्दै हुनुहुन्छ भन्ने कुरा।
यो मालाहरू चाहिँ लगाइदिँदैछु। यो मालाको धेरै नै महत्त्व हुने गर्दछ। रुद्राक्ष शिवका आँसुहरू हुनुहुन्छ, रुद्राक्ष सर्वस्व हुनुहुन्छ। हिराभन्दा पनि त्यो सुनभन्दा पनि हिराभन्दा पनि महत्त्वपूर्ण चिज हो। त्यस कारणले गर्दाखेरि यसको धेरै महत्त्व हुने गर्दछ। यसका नियमहरू धेरै हुन्छन्, जुन नियमहरू पछि अझै बताउँदै जाउँला। र अहिले चाहिँ आज चाहिँ जुन साधना गर्दै हुनुहुन्छ त्यसमा थप ऊर्जाको निम्ति चाहिँ मैले यो पहिरिदिँदैछु। यसको चाहिँ धेरै महत्त्व हुने गर्दछ। राम्रोसँग लगाउला यो तिमीले, शुभ होस्। र 3 दिन चाहिँ रात न दिन 24 घन्टा जपमा सिद्धि गर्नु पर्यो। मन्त्र जपद्वारा चाहिँ सिद्धि प्राप्त हुन्छ। जति पनि नेगेटिभ चिजहरू हुन्छ, जति पनि नराम्रा काला जादु टुना मुना भन्ने मान्छेको भनाइ छ, यो जपद्वारा चाहिँ हामीले आफूले जप गरेर चाहिँ यो चिज हटाउन सक्छौँ। जसको निम्ति चाहिँ मैले यो चाहिँ जपको लागि चाहिँ यो जपमाला दिँदैछु उहाँलाई।
जपमाला हो यो?
हजुर, यो चाहिँ जप गर्नुपर्छ। मन्त्र चाहिँ मैले केही समयमा दिन्छु। उहाँलाई मैले पहिल्यै दिइसकेको छु।
ए हजुर।
उहाँ चाहिँ मेरो यहाँ सेवा गर्नुहुन्छ र पहिले मैले उहाँलाई सबै दिइसकेको छु।
ए
यो चाहिँ लगाइछु है। एउटा मात्रै जपमाला भयो त्यो
मेरो जपमाला छैन।
ल्याउ छोरी, तिमी बस्न।
त्यो झोला पिङ्की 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 झोला त्यो झोलाभित्र
उता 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 मालामा मालामा झोला उता अर्को साइड।
माला अर्को साइडमा माथि माथि माथि।
अब यहाँलाई छोरीलाई पनि सोध्छु।
हुन्छ हुन्छ।
हेलो हजुर, निस्किन लागेको अब। कहाँ आइपुग्नु भयो बाबु?
हजुर हजुर। ए हुन्छ हुन्छ। हस् हस् हुन्छ हस्। ल।
तपाईँले टीका लगाइदिनु हुन्छ।
सरुमाता जस्तो अहिले हामीले दिउँसोको पनि एउटा आरती सकाइसक्यौँ होइन, बिहानको पूजापाठ पनि सकाइसक्यौँ।
हजुर।
दक्षिणकाली जाने एउटा यात्राको तय गर्दैछौँ। अब चाहिँ कसरी तय हुन्छ त हाम्रो यात्रा, यहाँबाट जाउँ न थोरै।
अब यहाँनिर बिहानभरिको नृत्य पूजाआजा आराधना त देखिसक्नु भएको छ होइन हजुरले।
हजुर हजुर
सबै कुरा आफ्नो शिष्यहरूलाई चाहिँ आज सप्तमीको दिनमा सप्तमी अष्टमी नवमीको 3 दिनको व्रत साधना गराउँदैछु।
हजुर
कलश दियो थापनाहरू गराएर उहाँहरूमा तेज शक्ति बढोस्, तेज भाव बढोस्, ज्ञान बढोस्, बुद्धि बढोस्, विवेक बढोस्, सर्वशक्ति बढोस् भनेर चाहिँ उहाँहरूलाई पनि साधना गराएँ।
हजुर हजुर
र हाम्रो चाहिँ 3 टाइम पूजा हुने गर्छ यहाँ चाहिँ, बिहान, दिउँसो, बेलुका 3 टाइम चाहिँ हामीले आरती दिने गर्दछौँ। अब चाहिँ अहिले 1 बज्न थालेको छ। अब दक्षिणकालीको आमाको चाहिँ यात्राको लागि छौँ।
हजुर
मा भगवती नवरात्रिको टाइममा आमाले पनि आशा गरेर बस्नुहुन्छ अरे भक्तजनबाट, मेरो छोरी आउँछ कि आउँदैन भनेर।
हजुर।
केही हामीले आमाको भागहरू छुट्याएका हुन्छौँ, जुन सोह्र सिँगारदेखि लगेर नरिवलदेखि लगेर फलफुलहरूदेखि लगेर नैवेद्यका सामानहरू हामीले आमाले आशा गरेर बस्नुहुन्छ अरे, मेरो प्यारो भक्त किन आएन भनेर चाहिँ। त्यस कारणले आमा कुरिराख्नु भएको छ दक्षिणकालीमा।
हजुर।
त्यसैको लागि चाहिँ म आमाको भागहरू लिएर नवरात्रिको लिएर जाँदैछु।
अहिले चाहिँ हामी दक्षिणकाली एउटा आमाकोमा नवरात्रिको एउटा भाग भनौँ न माझ होइन, त्यो लिएर चाहिँ जाँदैछौँ।
हजुर
उहाँहरू तपाईँको चेलीहरू जो हुनुहुन्छ नि यहाँ त तपाईँले एउटा कलशको त एउटा स्थापना गरिसक्नु भएको छ होइन, उहाँको चाहिँ के हुन्छ भूमिका उता चाहिँ दक्षिणकालीमा चाहिँ उहाँहरूको चाहिँ?
हजुर। उहाँ पनि दर्शन गरेर उहाँहरूले जुन शक्तिपीठ स्थान हो, दक्षिणकाली आमा भनेको नवरात्रिको 10 विद्याकी देवी हुनुहुन्छ।
हजुर।
दक्षिणकाली आमा भनेको अति शक्तिशाली आमा हुनुहुन्छ, सबैभन्दा शक्तिशाली। र त्यो स्थानमा लिएर जाँदैछु चेलीहरूलाई पनि, र उहाँहरूको अझै धेरै शक्ति बढेर जान्छ। किनकि यो नवरात्रिको समयमा दक्षिणकाली आमामा दर्शन गर्न जानु भनेको शिष्यहरूको लागि पनि अति धेरै शुभ सङ्केत हुन्छ।
दिनमा चाहिँ हाम्रो यहाँका तिन चोटि हुन्छ मा आरती, दिउँसो 12 बजे, बिहान
हजुर हजुर, 3 चोटि हुन्छ। बिहान हुन्छ 8-9 बजे, त्यसपछिबाट 12, 1-2 बजीतिर हुन्छ, अनि त्यसपछि बेलुका 6 बजे हुन्छ।
हजुर हजुर 6 बजे हुन्छ। ल बाँकी कुराकानी फेरि हामी यात्राको क्रममा गर्नेछौँ माझी है।
हस्, राधे राधे।
हस्। दर्शकवृन्द, यतिखेर चाहिँ हामी सरुमातासँगै उहाँको 3जना शिष्य चेला भन्छौँ हामी, उहाँको भाषामा भन्नुपर्दा चेलीहरू हुनुहुन्छ। हामी दक्षिणकाली एउटा माताको दर्शनको लागि यात्राको तयारीमा छौँ र सबैजना तयारी भइसकेका छौँ। देख्नुहुन्छ तपाईँले एउटा रातो पहिरनमा एउटा राधे राधेको एउटा के भन्छ मलाई त भन्न आउँदैन होइन, एउटा भनौँ न के भन्छ माझी यो हाम्रो तपाईँ जुन राधे राधेको कि ओम नमः शिवायको जुन पोसाक लगाइरहनु भएको छ।
राधे राधे। ओम नमः शिवाय।
हामी यतिखेर यात्राको तयारीमा छौँ, सबै कुरा रेडी भइसकेको छ। अब भने हामी यहाँबाट दक्षिणकालीतिरको यात्रा तय गर्दैछौँ। सबैजनालाई शुभ यात्रा।
राधे राधे।
प्यार से बोलो जय माता दी, जोर से बोलो जय माता दी, जोर से बोलो जय माता दी, प्यार से बोलो जय माता दी।
जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, जय।
दक्षिण काली आमाको जय।
आमाको ढोग्नुपर्छ पहिला।
रूपमा पनि भगवान बस्नुभएको हुन्छ। तपाईँले मैले माथि गरेको बेला भित्मा क्याप्चर गर्छ कि।
ठिक छ ल।